नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सहकारी सम्बन्धी समस्या तत्काल समाधान गर्न सम्बन्धित मन्त्रालय सहितका निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। सहकारीलाई समाजवादको भ्रूण खडा गर्ने, सामूहिकता र तल्लो वर्गको हितमा केन्द्रित गर्ने गरी ऐनमै व्यवस्था हुनुपर्ने बताउँदै दीर्घकालीन र तत्कालीन उपाय अपनाएर व्यवस्थित बनाउनु पर्नेमा जोड। प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अर्को निर्देशन। संघीय कानून नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा प्रदेशलाई काम गर्न अप्ठ्यारो परेको भन्दै यसमा गम्भीर हुन आग्रह। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय। सो ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने। सरकारले संसद अधिवेशन चालू नभएका बेला अध्यादेश ल्याउन सक्ने व्यवस्था उल्लेख। राष्ट्रसभा निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाउन सरकारलाई निर्वाचन आयोगको निर्देशन। मतदाता, उम्मेद्वार, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचनमा खटिएका कर्मचारी, निर्वाचन सामग्री, मतदान स्थल लगायत निर्वाचनमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीहरूलाई मध्यनजर गर्दै भयरहित वातावरणमा निर्वाचन गराउन आग्रह। निर्वाचन आयोगद्वारा राष्ट्रसभा निर्वाचनको लागि मतपत्रको नमुना सार्वजनिक। मेयर, उपमेयर तथा अध्यक्ष उपाध्यक्षले रातो रङको मतपत्रमा मतदान गर्ने, प्रदेशसभा सदस्यहरूले हरियो रङको मतपत्रमा मतदान गर्ने। त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा र नतिजा प्रकाशन नगर्दा विद्यार्थीले विदेश रोज्न थालेको सञ्चार मन्त्री रेखा शर्माको तर्क। अध्ययन, अध्यापन र परीक्षा तथा नतिजा लगायतका विषय सूचना र प्रविधिसँग जोड्दा समस्या समाधान हुने राय। मध्य प्रदेश सरकारले आफ्नो एक वर्षे उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा सत्ता गठबन्धनकै एक घटक जनमत पार्टीद्वारा विरोधका बीच आफ्नो एक वर्ष कार्यकालमा भएका उपलब्धिका विवरणहरू 22 पृष्ठमा सार्वजनिक। जसपा नेतृत्वको मध्य प्रदेश सरकारले गरेको भ्रष्टाचार छानबिन गरी कारवाही अघि बढाउन जनमत पार्टीद्वारा सम्बन्धित निकायसँग अपील। भ्रष्टाचार काण्डहरू सम्बन्धित पक्षबाट छानबिन गरी कारवाहीको दायरामा ल्याई मधेसको स्वाभिमान उच्च राख्न अनुरोध। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता। आवश्यक छानबिन र कारवाहीको माग गर्दै नेपाली नागरिकका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराए। सरकारी नोकरी माग्दै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले दायर गरेको रिटलाई सर्वोच्च अदालतले दियो अग्राधिकार। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई निजामती सेवामा समावेश नगराउनुको कारण माग गर्ने आदेश। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई राहत सामग्री लिएर पुगेको चिनिया टोली प्रमुखमाथि मङ्सिर 20 गते हातपात भएको खुलासा। घटनाबारे उजुरी परेपछि पक्राउ परेका एकजना धरोटीमा छुटे, अर्का दुई अझै फरार। चिनिया महिलामाथि कुटपिटको आरोपमा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरख बहादुर केसीसँग स्पष्टीकरण माग। आवश्यक कारबाहीका लागि प्रक्रिया अगाडि बढाउने पार्टीको निर्णय। केसीको चालक सहितले महिलामाथि हातपात गरेको तर उनी रमिते बनेको पाइएको ठहर। केही बाहिरी समूह विश्वविद्यालयलाई नियोजित रूपमा ध्वस्त पार्न लागि परेको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालको आरोप। सांसदहरूले सोधेको प्रश्नमा त्रिवीप्रति नकारात्मक भाष्य निर्माण गर्ने काम भइरहेको तर्क। भिजिट भिजा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति दिइने गुनासो बढ्न थालेको बताउँदै जनतालाई अनावश्यक हैरानी नदिन प्रधानमन्त्री प्रचण्डको निर्देशन। सचेतनामूलक कार्यक्रम गर्न र राष्ट्र र जनताको हितमा काम गर्न समेत सम्बन्धित सबै निकायलाई आग्रह। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार चेक जाँचमा इन्सपेक्टरको कमान्डमा 31 जना सशस्त्र प्रहरीको टोली परिचालन। अर्थ मन्त्रालयको आग्रहमा भन्सार चेक जाँचमा अब सशस्त्र प्रहरी परिचालन गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्णय। पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि र भारतको बिहार मुजफ्फरपुरका लोकसभा सदस्य अजय निषादबीच भारतको मुजफ्फरपुरमा शिष्टाचार भेटवार्ता। धनुषाको नगराइन र मुखियापट्टि मुसहरनिया पालिकाका विभिन्न सीमावर्ती वडाहरूमा निर्माण कार्य अवरुद्ध भएका पुलहरूको विषयमा कुराकानी। गएको माघ 1 गतेदेखि काठमाडौँमा फेरि आउन थालेको मेलम्चीको पानीको गुणस्तरमा शङ्का नगर्न खानेपानी मन्त्रालयको अपील। मेलम्चीको पानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम शुद्ध भएको दावी। मेलम्ची खानेपानी वितरणको समस्या समाधानका लागि सरकारद्वारा सहजीकरण समिति गठन। पानी हाल परीक्षण भएका नयाँ र पुरानै वितरण लाइनबाट वितरण गरिँदै सन्तुलित पानी वितरण तथा चुहावट भए नभएको, धमिलो पानी आएको बारेमा पनि अनुगमन गर्ने। क्षीरेश्वरनाथ नगरपालिका 7 इच्छापुर स्थित जलाद नदीमा 7 वर्षदेखि अलपत्र निर्माणाधीन पुल यथाशीघ्र निर्माणको माग गर्दै धनुषाको सखुवा महेन्द्रनगरमा स्थानीयको प्रदर्शन। पुल निर्माण नभए आगामी दिनमा अझ थप सशक्त आन्दोलन गर्न बाध्य हुने चेतावनी।
सर्लाहीको बरहतुवामा प्रहरीको गोली लागेर युवकको मृत्यु भएको घटनामा गोली चलाउने प्रहरीलाई कारवाही हुने छानबिन समितिले बुझाएको प्रतिवेदनबारे मन्त्री र गृह सचिवले अध्ययन गरिरहेको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाई। सन्दीप लामिछाने बलात्कारको कसुरमा दोषी ठहर भएपछि पीडितको भन्दै तस्बिरहरू सार्वजनिक गर्ने मध्ये संखुवासभाका 32 वर्षीय केशरमान राई पक्राउ। राईलाई पक्राउ गरेर विद्युतीय अपराध ऐन अनुसारको कसुरमा अनुसन्धान गर्न 7 दिन म्याद समेत थप। काभ्रेमा 19 वर्षीय मजदुर युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना मजदुर पक्राउ। सँगै काम गर्न जाँदा मदिरा सेवन गरेर सामूहिक बलात्कार भएको अनुसन्धानमा खुल्न आएको प्रहरीको भनाई। आरोपितमाथि 5 दिन म्याद थप गरी अनुसन्धान जारी। पश्चिम सुर्खेतमा रहेको एक घर नजिक मृत भेटिएका 21 वर्षीय युवकको हत्या भएको खुलासा। दाजुको हत्या र बहिनी घाइते अवस्थामा भेटिएपछि 4 महिना अघिको बलात्कारको घटनासँग मंगलबारको घटना सम्बन्धित रहेको प्रहरीको अनुमान। बलात्कार आरोपी उनैका बाबु अझै फरार। स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली जाँड रक्सी बनाएर बेच्ने 9 जना काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5 थलीबाट पक्राउ। रक्सीका खाली बोतल, आन्तरिक राजस्व विभागको अन्तःशुल्कको स्टिकरसहित अरू सामग्री बरामद। राष्ट्रिय सहकारी ब्याङ्कले विराटनगरको तुलसी सहकारी संस्थाको नाममा रहेको सम्पत्ति लिलामीको सूचना निकाल्यो। करिब 2 वर्ष अगाडि 10 करोड रुपैयाँ चालु पुँजी लिएको कर्जाको साउ र ब्याज भुक्तानी नभएको र नवीकरण पनि नभएपछि धितो लिलाम गरेर कर्जा असुल गर्ने तयारी। भूकम्प प्रभावित कर्णाली क्षेत्रको पुनर्निर्माण गर्दा मौलिक र भूकम्प प्रतिरोधी घर निर्माणमा ध्यान दिनुपर्नेमा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको जोड। अहिलेसम्म भएका गतिविधि र दिगो व्यवस्थापनका लागि 14 बुँदे सुझाव। पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। नेपालमा पर्यटन प्रवर्धनका लागि 60 भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको पनि उल्लेख। वैदेशिक रोजगारीका लागि युएई जाने नेपाली घटे। मङ्सिरको तुलनामा पुष महिनामा 2108 जनाले कमी आए पनि पछिल्लो समय युएई नेपालीहरूका लागि प्रमुख रोजगारीको गन्तव्य मुलुक बन्दै पुषमा सबैभन्दा बढी युएई गए। रुस र युक्रेन बीचको युद्धका कारण ती दुवै देशमा वैदेशिक रोजगारीका लागि जान प्रतिबन्ध लगाइए पनि पुषमा 2 जना नेपालीले रुसका लागि श्रम स्वीकृति लिए। एकजनाले व्यक्तिगत र अर्का एकजनाले पुनः श्रम स्वीकृति लिए। एकपछि अर्को स्थानीय तहहरूले दक्षिण कोरियासँग कामदार पठाउने सम्झौता गर्दै संघीय सरकार मातहत भएको अधिकारको दुरुपयोग गर्दै कोरियास्थित डोङबाङ डिएस सिस्टमले मेलौली नगरपालिका सोलुखुम्बुको सोलु दुधकुण्डसँग मात्रै नभई अन्य पालिकासँग समेत सम्झौता गर्ने तयारी। सुपरिवेक्षण तथा अनुगमन कार्यालयले 5वटा ठेक्का तोड्ने प्रक्रिया सुरु। तोकिएको समयावधिभित्र निर्माण कार्य सम्पन्न नगरेको भन्दै मौखिक टेलिफोन पत्राचार र सार्वजनिक सूचना प्रकाशित गर्दा पनि सम्पर्कमा नआएकोले 7 दिनभित्र स्पष्टीकरण दिन आग्रह। नेपाल भारत वाणिज्य सन्धि 2009 पुनरावलोकन गर्न भारत सहमत। सन्धि पुनरावलोकन बैठकका लागि नेपाल पक्षले मिति प्रस्ताव गर्ने। सडक स्तरोन्नति भएकाले भार वहन सीमा हटाउन भारत सहमत। सिद्धबाबा सुरुङ मार्ग निर्माणलाई तीव्रता दिन भनेर पुस 16 गतेदेखि 2 चरणमा गरी 100 दिनसम्म दैनिक 6 घण्टा बुटवल दोभान सडक खण्ड बन्द। सुरुङ मार्ग निर्माण क्षेत्रभित्र पर्ने रुख काट्ने अनुमति नपाउँदा कामको प्रगति सुस्त। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 5 अर्ब रुपैयाँ राजस्व उठायो। सबैभन्दा धेरै घर भाडा अर्थात् बहाल करका रूपमा 1 अर्ब 35 करोड 63 लाख 30 हजार रुपैयाँ राजस्व प्राप्त। सुनचाँदीको भाव आज घट्यो। तोलामा 1200 रुपैयाँ घटेको सुनको भाव आज तोलाको 1,18,200 रुपैयाँ तोकियो। चाँदीको भाव भने तोलामा 15 रुपैयाँले घटेर 1400 रुपैयाँ कायम। शेयर बजार आज दोहोरो अङ्कले घट्यो। नेप्से आज 12.10 अङ्कले घटेर 2163.06 बिन्दुमा झर्यो। आजै झण्डै 2.5 वर्ष यताकै उच्च 9 अर्ब 76 करोडको सेयर खरिद बिक्री। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले त्रिभुवन आर्मीलाई 3 विकेटले हरायो। आर्मीले दिएको 98 रनको सामान्य लक्ष्य बागमतीले 22 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटायो। आइसिसी अन्डर 19 विश्वकप अघिको अभ्यास खेलमा नेपाल र वेस्ट इन्डिजको खेल वर्षाका कारण रद्द भएसँगै नेपालको दक्षिण अफ्रिकामा 19 वर्ष मुनिको विश्वकपको तयारी सम्पन्न। विश्वकप आउँदो शुक्रबारदेखि सुरु हुने। न्युजिल्यान्डले पाकिस्तानसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खला 2 खेल अघि नै जित्यो। आज भएको तेस्रो खेलमा पाहुना टोलीलाई 45 रनले हराउँदै न्युजिल्यान्ड विजयी। श्रृङ्खलाको चौथो खेल पर्सि शुक्रबार र अन्तिम खेल आउँदो आइतबार हुने। बंगलादेशका अलराउन्डर नासिर हुसेनलाई एन्टी करप्सन संहिता उल्लङ्घन गरेको आरोपमा 6 महिनाको निलम्बनसहित 2 वर्ष प्रतिबन्ध। सेप्टेम्बर 2023मा आइसिसीले लगाएका 3 आरोप हुसेनद्वारा स्वीकार।
हंगेरीलाई युरोपेली संघ ईयूमा रहेका विभिन्न क्षेत्रमा सहयोग गर्ने स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोको प्रतिबद्धता। आफ्नो सार्वभौमसत्ताको लागि लड्ने देशलाई दण्ड दिन कहिल्यै सहमत नहुने तर्क। बन्द बोतलभित्र राखिएको पानीमा प्लास्टिकका लाखौं कण हुने एक अध्ययनद्वारा पुष्टि। अमेरिकाको कोलम्बिया विश्वविद्यालय र रटगर्स विश्वविद्यालयका वैज्ञानिकहरूले गरेको अध्ययनमा 1 लिटर पानीमा औसत 2,40,000 प्लास्टिकका कण भेटिएको फेला। युद्धग्रस्त गाजामा थप मानवीय सहायता उपलब्ध गराउने इजरायल र हमासको सम्झौता। कतार र फ्रान्सको मध्यस्थतामा भएको सम्झौता अनुसार हमासले बन्धक बनाएकाहरूलाई औषधि उपलब्ध गराउने बदलामा इजरायलले गाजामा थप आधारभूत आपूर्तिहरूलाई अनुमति दिने। इरानद्वारा पाकिस्तानको बलुचिस्तानमा हवाई हमला। आतंकवादी संगठन जैश अल अदललाई लक्षित गरी मिसाइल आक्रमण गर्दा 2 बालबालिकाको मृत्यु, 3 जना घाइते। आक्रमणको इरानले गम्भीर परिणाम भोग्नुपर्ने पाकिस्तानको चेतावनी। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा केपी प्रान्तमा ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 20 जना घाइते। विस्फोटको कारण भने खुल्न नसकेको बताउँदै प्रहरीले विस्फोटबारे अनुसन्धान गर्दै घाइतेमध्ये धेरैको अवस्था गम्भीर। चीनको जनसंख्यामा लगातार दोस्रो वर्ष पनि कमी आयो। यो वर्ष पनि चीनलाई पछि पार्दै भारत शीर्ष स्थानमै। चीनको जनसंख्या झण्डै 20 लाखले कमी आउँदै 1 अर्ब 40 करोड पुग्दा भारतको जनसंख्या 1 अर्ब 42 करोड। बेलायतमा सन् 2010 जनवरी यताकै सबैभन्दा चिसो रात आज हुन सक्ने मौसम विभागको भनाई। स्थानीय समयअनुसार आज राति स्कटल्यान्डका केही भागहरूमा न्यूनतम तापक्रम -15 डिग्री सेल्सियससम्म झर्ने सम्भावना। जापानको विमानस्थलमा फेरि दुईवटा विमान ठोकिए। दक्षिण कोरियाको कोरियन एयर उडान भर्ने बेला हङकङको क्याथे पेसिफिक एयरको विमानसँग ठोकियो। दुर्घटनापछि उडान रद्द। कोमोरोसको राष्ट्रपतिमा वर्तमान राष्ट्रपति अजाली असुमानी नै विजयी। वर्तमान राष्ट्रपति अजाली असुमानी 60% भन्दा बढी मत प्राप्त गरी राष्ट्रपति पदमा विजयी। निर्वाचनमा 16.3% मात्रै मतदान। र न्युजिल्यान्डकी ग्रीन पार्टीकी 42 वर्षीय सांसद गोलरिज घाहरमनले पसलबाट 3 पटक चोरी गरेको आरोप लागेपछि पदबाट दिइन् राजीनामा। एक पटक अकल्यान्डमा र दुई पटक वेलिङटनको पसलबाट चोरी गरेको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।